नेपालमा औषधिहरू कस्ता हुन्छन् त भन्दाखेरि मैले बुझेँ कि त्यही 88वटा सायद कम्पनी छ, 50वटा GMP सर्टिफाइड छ। अनि GMP सर्टिफाइड भनेको कस्तो हुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि यो SEE पास गरेको जस्तो हुन्छ भन्ने मलाई एकजनाले राम्रो उदाहरण दिनुभयो। त्यो भनेको के भने कसैको जस्ट पास हुन्छ, कसैको पास विथ डिस्टिङसन हुन्छ। WHO GMP त WHO GMP नै हो, तर त्यसलाई चाहिँ डिस्टिङसनको लेभलमा कसरी पुर्याउने भन्ने कुरा रह्यो। त्यो पनि राम्रो कुरा आयो, जस्ट पास त छन् तर त्यसलाई अझ राम्रो कसरी बनाउने भने त्यो राम्रो बनाउन के गर्नुपर्छ त भन्दाखेरि एउटा त र मटेरियल हामीले के ल्याइराखेका छौँ देशभित्र, किनभने नियर एक्सपायरीका सेल्फ लाइफ कम भएका र मटेरियलहरू ल्याइदिएछौँ भने त्यसले उत्पादन गरेको औषधिले त पक्कै पनि गुणस्तर राम्रो नगर्ला। जतिसुकै हामीले इनोभेसनहरू राखौँ, जतिसुकै राम्रा मसिनरीहरू राखौँ, if input is not good, output is not going to be good. भनेपछि त्यो इनपुटलाई पनि हेर्न सक्ने, आउटपुटलाई पनि एनालिसिस गर्न सक्ने के गर्ने त भन्दाखेरि ल्याबोरेटरी स्ट्रेन्थन गर्नु पर्यो।